हेलो एभ्रिवान, नमस्ते, welcome to my another new video. र आज चाहिँ मसँग छ मैले बनाएको एकदमै स्पेसल गिलो चटपटे र पानीपुरी र आलु चाट। अनि यो प्राउन चाहिँ मैले बनाएको भएर लिएर आएको खानुको लागि चाहिँ। अनि मसँग छ झोल, हेर्नुहोस् त, वाउ कस्तो दामी भएको छ भने झोल। एकचोटि झोल गरौँ है। यो चाहिँ मेरो सानो जुजु धाउको मटका थियो, त्यही मटकामा चाहिँ मैले बनाएको हो। हेर्नु त, अब पोखेलाई के खाम के खाम हो। सुरुमा गिलो चटपट खान्छु है, यो झ्यार्र गरिरहेको छ कि खाएँ। दामी मिठो भएछ। अस्ति नै एकचोटि गिलो चटपट बनाएको थिएँ, त्यति बेला त अलिक नमिठो नै भएको थियो भनौँ न। कस्तो मलाई त नराम्रो लागेर क्या, तर मिहिनेत गरेर बनाउनुपर्छ है, फेरि मिठो भएन भने त गिद्दी हुन्छ त, मन पो दुख्छ त। मलाई त पानीपुरी खाऊँ है, फर्स्ट बाइट नै पानीपुरी। दामी, हातले नै हान्नु पर्यो। यो चाहिँ मैले पानी चाहिँ अघि बनाएर फ्रिजमा राखेको थिएँ कि चिसो बनाउन, गर्मी छ नि त। दामी। म मेरो टाउको काट्यो कि आइरहेको छ होला है। आज यहाँ यो सेटअपमा अलिकति अप्ठ्यारो भयो कि, त्यही भएर। फेरि यो आज अलिक यो रातो छ, जोगेर खानुपर्छ। यो मेरो लुगा कहाँ गयो, व्हाइट कलरको टी सर्ट। अनि आज त्यही भएर मैले चाहिँ के अरे कान्छाको लुगा लगाएको छु क्या, दाग लाग्यो भने त मार्छ नि फेरि। यो पनि मिठो भएछ झोल। झोलमा चाहिँ अलिक पानी पिरो कम रहेछ। प्राउन खाइदिउँ न है। आलु चाट हाम्रो घर छेउमा पाउँछ यो, दिदीले मिठो बनाउनुहुन्छ। मैले पनि मिठो बनाएको छु बनाउनु त। त्यहाँ दिदीले चाहिँ आलु चाट पापडी चाट मिठो बनाउनुहुन्छ क्या। चटपटे आज ओभर मिठो।
अमिलो भयो। अमिलो चाहिँ म धेरै खान सक्दिनँ, पिरो चाहिँ बरु खान्छु, अमिलो चाहिँ म खासै धेरै खान सक्दिनँ। मुख दुख्यो हौ। चपाउँदै चपाउँदै दिमाग होला। आजकल मेरो भिडियो अलिक ढिलो ढिलो आउँछ है, तपाईँहरू पनि त्यही भएर कम हेर्नुहुन्छ होला। भिडियो कम धेरै ढिलो हालेर त्यसको लागि सरी है, खै टाइमै मिल्दैन बाबुसँग गरेर, त्यही भएर मेरो भिडियोहरू चाहिँ ढिलो आएको हो। तर अब चाहिँ म कन्टिन्यू गर्छु। कति ग्याप भयो अस्ति चाहिँ, अब सानो बाबु छ नि त मेरो, त्यही भएर हो होइन। अब चाहिँ छिटो छिटो आउँछु, छिटो छिटो भन्दा पनि 2-3 दिन अब भइहाल्यो भने त गरिहाल्छु, नभए चाहिँ अब यसो टाइम लाग्छ भिडियोको लागि होइन, त्यही भएर हो। तर सबैजनाले फेरि पनि भिडियो हेरेर अझै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। यसरी नै भिडियो हेरेर साथ दिनुहोला र म अझै भिडियोहरू अझ राम्रो राम्रो बनाउँदै जान्छु। भन्नु मलाई प्लिज कमेन्ट पनि गर्नुहोला, के खानु के ल्याउनु। तपाईँहरूले हेर्नुहुन्छ कमेन्ट गर्नु हुँदैन, कमेन्ट पनि प्लिज गर्नु, कमेन्ट गर्नु भने खुसी लाग्छ नि त। जतिजना पनि हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नु है। पानीमा भन्दा पनि सुक्खै खानु मलाई। खानेकुरा त मिठो भएछ। हुन त मासै दुख्छ हौ मम्मी, गर्छ क्या। दामी दामी भएको छ आज चटपटे। ए आज मैले के कुरा बिर्सेँ भइरहेको थिएँ र अनि बल्ल याद आयो।
चटपटे मसला हाल्नु बिर्सेछु। हे श्रीराम, दिमाग हेर्नु त, चटपटे बनाएको चटपटे मसला हाल्नु बिर्सेछु, यस्तो हुन्छ। झन् अस्ति मैले पुरा युट्युबमा चटपटे मसलाको रेसिपी हेरेर बनाएर राखिरहेको थिएँ। तोरी सोरी सब भुट्या। कोक पनि राख्नु बिर्सेछु सुरुमा। बाबु बाहिर डुल्नु गएको बेला छिटो खानु पऱ्यो भनेर दाउ पारेर खाएको, बिर्सेछु सबै कुरा। अघि मलाई ढुङ्गा पऱ्यो जस्तो लाग्यो। पानी चाहिँ अलिक अमिलो ज्यादा भएछ कि, अलिक म अमिलो खान सक्दिनँ। पेट त ड्याम्मै भयो त हौ। आया, साह्रै दामी गिलो चटपटे एक्लैले मैले त्यत्रो खाएँ, पेट त ड्याम्मै भयो। अब एउटा पानीमा खानु झम्मै पारेर। पानीपुरी अझै खान्छु भन्न मैले होइन, धेरै खान्छु भनेर होइन त, अझै छ झोलामा पनि, तर खान सक्दिनँ। अब यो म खान सक्दिनँ, यो पनि खान सक्दिनँ। गिलो चटपटे थोरै देख्यो होला, त्यो गिलो भएर कम्ता धेरै हुन्छ, त्यो धेरै चाहिँ थोरै देखिन्छ क्या, त्यही भएर ड्याम्मै भयो मलाई चाहिँ। अब म कुनै खानु सक्दिनँ होइन। तपाईँहरूले भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। र प्लिज कमेन्ट पनि गर्नुहोला है, फेरि पनि भन्छु। र सबैजना सब्सक्राइबरहरूलाई thank you so much, bye.